आदरणीय दर्शक महानुभावमा नमस्कार, अभिवादन। आज हामी तपाईँहरू माझमा जलस्रोत योजना अन्तर्गत सञ्चालित कार्यक्रम जसलाई हामी धारा विकास भनेर जान्दछौँ, यस सम्बन्धमा विशेष चर्चा गर्न गइरहेका छौँ र सिक्किम राज्यमा जलस्रोत विकासको निम्ति विविध कामहरू भइराखेका छन्, किनकि भनिन्छ जल नै जीवन हो, किनकि मरणासन्न अवस्थामा पुगेको मान्छेले पनि अन्तिममा माग्ने वस्तु भनेको पानी हो र त्यसको संरक्षण हामीले गर्नुपर्छ। दर्शक महानुभाव, आज हामीसित हुनुहुन्छ डाक्टर घनश्याम शर्मा बास्तोलाज्यू, जो हेड the mountain institute इन्डियाबाट हुनुहुन्छ। अभिवादन, नमस्कार हजुरलाई। र पहिलो कुरा त हामी धारा विकास कार्यक्रम भारत सरकारले सञ्चालन गरेको एउटा महत्त्वपूर्ण कार्यक्रम हामी बुझ्छौँ, जसमा सुक्खा प्रभावित क्षेत्रको लागि एक मजबुत जलवायु व्यवस्थापन सँगसँगै जलस्रोतको विकास गर्नु यसको ध्येय राखेको, यसको रणनीति रहेको हामी पाउँछौँ। र यसका व्यापक उद्देश्यले के बोकेको होला हजुर?
यो धारा विकास अथवा जलस्रोत संरक्षणको थालनी चाहिँ उत्तराखण्डमा पहिला भएको हो। पछि गएर हामीले सिक्किममा पनि सुरु गऱ्यौँ। 2009देखि 8देखि सुरु गरेको कार्यक्रम हो। हामीलाई सिक्किममा महसुस भयो हाम्रा धारा पँधेराहरू सुकेर जाँदैछन्, पानीको स्रोतहरू घटेर जाँदैछ अनि पिउने पानीको मानिसहरूलाई धेरै दुःख भइराखेको छ गाउँ गाउँमा भन्ने थाहा पाएर अब संरक्षण गर्नुपर्छ जलस्रोतहरू, अथवा संरक्षण मात्र नभएर पुनर्जीवन पनि दिनुपर्छ यी घटेर गएका जलस्रोतहरूलाई भन्ने एउटा उद्देश्य थियो। अनि त्यो उद्देश्यमा हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ, त्यसमा तालिमहरू गऱ्यौँ, उत्तराखण्डमा गयौँ। उत्तराखण्डमा धेरै जग्गामा यो पानीलाई कसरी फेरि पुनर्जीवन दिने अथवा यो पँधेराहरूलाई कसरी पुनर्जीवन दिने भन्ने धेरै कार्यक्रमहरू भएको थाहा पाइयो। र सिक्किम सरकारका यो रुरल डेभलपमेन्ट डिपार्टमेन्टबाट सुरु भयो र the mountain institute India जसमा म काम गर्छु, अनि पछि गएर WWF अनि अरू अरू साथीहरू पनि त्यसमा संलग्न हुनुभयो र यसमा हामी 2009देखि नै अहिलेसम्म काम गरिराखेका छौँ।
हाम्रा मातापिताहरू, वृद्ध व्यक्तिहरूलाई सोद्धा उहाँहरू भन्ने गर्नुहुन्थ्यो, जताततै पानीका स्रोतहरू थिए, हामी कलकल बग्ने पिउने पानी घरकै छेउमा पिउँथ्यौँ, जताततै गाईले आएर त्यहाँको पानी पिउने गर्थे, तर ती जलस्रोत कहीँ छैन नानी भन्ने कुरा सुन्छौँ। कारण के हो त जलस्रोत सुक्नु?
मुख्य कारणहरू जलस्रोत सिक्किममा जलस्रोत सुक्ने मुख्य कारणहरू चाहिँ एउटा चाहिँ मानिसहरूसँग हामीले सम्पर्कमा बस्दा अथवा विशेष गरी गाउँमा गएर अध्ययन गर्दा हामीले थाहा पाएको चाहिँ यो जुन सुरुङ खन्ने प्रक्रिया छ, यो हाइड्रो पावरको सुरुङ खन्ने प्रक्रिया छ, त्यो सुरुङ खन्ने प्रक्रियामा ठुल्ठुला डाइनामाइटहरू पड्काउने र हाम्रा पहाडभित्र भएका जुन शिलाखण्डहरू छन् ती शिलाहरूलाई चाहिँ चर्काउने, ती भाँचिने यस्तो खालको अवस्था भएकोले गर्दा त्यो जललाई जब बोकेर राख्ने ती शिलाखण्डहरू थिए तिनीहरू पनि सबै टुटेर गए। त्यसो हुँदाखेरि चाहिँ त्यो सुरुङ जो टनलिङ हुँदै थियो त्यो टनलिङ भएको ठाउँबाट पानी बाहिर निस्केर जाँदैछ। अनि हाम्रो जति पनि पहाड खण्डमा भएका जलस्रोतहरू थियो तिनीहरूभित्र भएको जुन शिलाखण्ड छ जसलाई हामी एक्विफर भन्छौँ, पानी बोक्ने चट्टान छन्, ती चट्टानहरू चर्केर गए र पानी हराएको हो। एउटा मूल कारण सिक्किममा चाहिँ पानी हराएको त्यो हो, किनभने सिक्किममा सुरुङ थोरै छैनन्, थुप्रो जतासुकै सुरुङ खनेको छ, पहाडमुनि सुरुङ खनेको छ। हामीले सोच्यौँ न हामीलाई भविष्यमा पानीको समस्या हुन्छ भन्ने कुरा हामीले सोच्यौँ न। हामीले हाइड्रो पावर ल्याउनुपर्छ अनि हामीले सित्तैमा बिजुली पाउनुपर्छ, बिजुली बाल्नुपर्छ, हाम्रो विकास हुन्छ, धेरै पैसा कमाउँछौँ भन्ने हाम्रो एउटा उद्देश्य थियो। सायद त्यो उद्देश्य पनि सफल भएको त महसुस भइराखेको छैन, तर सँगसँगै हामीले हाम्रा पानीका स्रोतहरू पनि गुमायौँ। एउटा कारण मैले त्यो भने। अर्को कारण के हो भने प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत हामीले धेरैवटा बाटाहरू खन्यौँ। बाटो हामीलाई चाहिन्छ, गाउँ गाउँमा बाटो पुर्याउनुपर्छ, सबैलाई बाटोको सुविधा हुनुपर्छ, बजार आउने अनि हस्पिटलतिर जाने, स्कुल जाने विभिन्न प्रकारका कामको लागि हामीलाई बाटो चाहिन्छ। तर बाटो खन्दाखेरि इकोलोजिकल इम्प्याक्ट एसेसमेन्ट गर्नु पर्थ्यो, हाइड्रोजियोलोजिकल इम्प्याक्ट एसेसमेन्ट गर्नु पर्थ्यो। त्यहाँको भूपरिधि, त्यहाँका चट्टानहरू, त्यहाँको पाखो पखेरो यो कस्तो छ, कस्ता अवस्थामा चाहिँ हामीले बाटो खन्न सक्छौँ, कहाँनिर बाटो खन्नु हुँदैन, पानीको स्रोतहरूलाई घच्चा पर्छ भन्ने विषयमा चाहिँ हामीले अध्ययनै नगरिकन हामीले जतासुकै बाटो खनेकोले गर्दा धेरै ठाउँमा पानीको स्रोतहरू हराए।
अर्को पक्ष के छ भने हाम्रोमा भुइँचालो जान्छ। पहिला भुइँचालो गयो, सबैलाई थाहा छ, 2011मा भुइँचालो गएको हो। भुइँचालो जाँदाखेरि पनि त्यो पहाड पर्वत सबै हलिँदाखेरि ती चट्टानहरू चर्किन्छन्। चर्किँदाखेरि पनि त्यो जलका स्रोतहरू जो छन् एक ठाउँबाट अर्का ठाउँतिर कतै भासिन्छन्, हराउँछन्, त्यस्तो खालको अवस्था पनि छ। र यी विशेष कारणहरू हुन् जसले गर्दाखेरि जलस्रोत हराउँछ। अर्को कारण के भने अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, हामीले यो जुन विकासको संरचना गर्दाखेरि पनि हामीले ecological impact, hydrogeological impact assessment हामी गर्दैनौँ। त्यो नगर्दाखेरि के हुन्छ भन्दा जतासुकै हामीले पहाड खण्डलाई खन्ने अनि ठुला ठुला बिल्डिङहरू बनाउने, अब त्यहाँ कुनै जलको स्रोत हुनसक्छ जो भविष्यका लागि पनि त्यो एउटा आधार हुनसक्छ, तर हामीले त्यो कुरा सम्झिँदैनौँ। त्यो नसम्झिँदाखेरि के हुन्छ भने हामीले जलस्रोतहरू बिस्तारै बिस्तारै हामी के भने हराउँदै जान्छन् र हाम्रो लागि एउटा दुःखको कारण बनिँदै जान्छ।
हजुर, जुन हाम्रो वाटर टेबल भनौँ न, जहाँको हाम्रो जलस्रोत जुन ठाउँमा पहिला थियो ती जलस्रोतहरू दबिएर आज कहाँ छन्, यसको स्टडी गर्दा के पाउनु भएको छ?
अब जलस्रोतको स्टडी चाहिँ के हुन्छ भने यो भूपरिधि, भूजल विज्ञान अनि भू शिलाखण्ड अध्ययन, यसलाई अङ्ग्रेजीमा जियोलिथोलोजी अनि हाइड्रोजियोलोजी भन्ने अध्ययन हुन्छ। त्यो अध्ययन गर्दा के हुन्छ भने पहाडमा विशेष गरी ती पहाडका चट्टानहरू कता फर्केका छन्, डिप डिरेक्सन, डिप डेप्थ भनेको गहिराई है, गहिराई, अनि कतापट्टि फर्केका छन् र पानी चाहिँ कहाँबाट भित्र पस्दैछ, जस्तै परेको पानी नै तल निस्किने हो, पँधेरामा निस्किने पानी परेको पानी नै मात्र, अरू कुनै स्रोत छैन। त्यो परेको पानी चाहिँ पहाडको अथवा डाँडाको कुन जग्गाबाट, कुन चाहिँ जङ्गलबाट, कुन चाहिँ पाखाबाट भित्र पस्दैछ अनि त्यो पत्थरलाई अथवा त्यो चट्टानलाई पहिल्याउँदै पहिल्याउँदै तल गएर निस्किएको छ। यो अलग अलग हामीले लेयर्समा हामीले अध्ययन गर्नुपर्छ, त्यो चट्टानहरूको अध्ययन हुन्छ। र वैज्ञानिकहरूले यस विषयमा जियोहाइड्रोलोजीको अध्ययन गर्नुहुन्छ, जियोलिथोलोजीको अध्ययन गर्नुहुन्छ, उहाँहरूले त्यसको म्यापिङ गर्नुहुन्छ र पुरै त्यो पहाड खण्ड जुन छ त्यो पहाड खण्डलाई काटेर हेर्दाखेरि कस्तो देखिन्छ त, अब अलग अलग लेयर देखिन्छ। त्यसमा अनि हाम्रा एक्विफर्सहरू छन् जसले पानी बोक्ने चट्टानहरू छन्, ती चट्टानहरूको म्यापिङ हुन्छ। त्यो जम्मै म्यापिङ गरेपछि हामीलाई थाहा हुन्छ पानीको स्रोत चाहिँ कहाँ छ र कहाँ हराएर जाँदैछ। अब कुरा आउँछ हराएर गयो भने टेबल, वाटर टेबल कहाँ गयो त, पानी भएको जग्गाबाट पानी कहाँ हराएर गयो त भन्दा जब हामीले बाटो खन्छौँ, सुरुङ खन्छौँ इत्यादि गर्छौँ, एउटा एक्विफरको लेयरलाई डिस्टर्ब गऱ्यौँ हामीले, घच्च गऱ्यौँ भने त्यसबाट अर्को लेयर, अर्को लेयर, अर्को लेयरलाई पनि डिस्टर्ब हुन्छ। हामीले एउटा रेडियो आइसोटोप स्टडी गरेको थियो, त्यो हाम्रो दीपक ढकालजीले त्यसमा अध्ययन गर्नुभएको थियो सिक्किम युनिभर्सिटीबाट। उहाँको भनाइअनुसार के छ भन्दा जम्मै एक्विफर्सहरू एका अर्कामा इन्टरकनेक्टेड छन्। पहाडमा अलग अलग लेयरमा एक्विफर्सहरू छन्, पानी बोक्ने चट्टानहरू छन्, तर ती एका अर्कामा इन्टरलिङ्क भएका छन्। अब त्यो इन्टरलिङ्क भएको छ भनेर उहाँले पनि बताउनु भयो। अब हाम्रो अध्ययनमा जियो हाइड्रोलोजीले पनि चट्टानहरू चर्केका छन् भनेर बताएपछि जब कहीँ पनि त्यसलाई डिस्टर्ब भयो भने त्यो पानी कहीँ न कहीँ अर्कोतिर गएर हराएर जान्छ र हामीले सधैँ सधैँ अब बिस्तारै बिस्तारै हाम्रा वाटर टेबलहरू घटेर जाँदैछन्। हाम्रो एउटा ठुलो समस्याको विषय हो। भविष्यमा पनि हुनसक्छ हामीले हाम्रा छोराछोरीलाई पानीका स्रोतहरू राख्दैनौँ होला। हामीलाई अहिलेसम्म थाहा छैन, हामी आज पानी मजाले पिउँदैछौँ, हाम्रा खोला नालामा पानी आउँदैछ, तर आउँदो भविष्यमा हाम्रा छोराछोरीका लागि हामीले जलका स्रोतहरू राख्न सक्दैनौँ होला। जस्तै अब टिस्टा खोलाको पानी ल्याएर पिलाउनु त भन्दाखेरि टिस्टा खोलाको पानी पनि प्रदूषित छ, नुहाउन लायकको छैन। त्यसलाई अहिले थर्ड पार्टी अध्ययन गर्नु हो भने त्यो पानी कतिको कन्टामिनेट छ अब तपाईँलाई थाहा छ। कति फार्मास्युटिकल्सहरू करिबन 22-25 वटा भन्दा बेसी फार्मास्युटिकल्सहरू नदीका किनारमा बसेका छन्, उहाँहरूले पनि मैला फ्याँक्नुहुन्छ होला, नभए पनि उहाँबाट केही न केही त त्यो खोलामा जान्छै जान्छ। त त्यो सबै अध्ययन गर्दै लानु हो भने हाम्रो पानीका स्रोत र भएका पानी, जुन पानी अहिले पनि एभाइलेबल छ, उपलब्ध छ, त्यो पानी पनि एकदमै प्रदूषित भएको अवस्था छ।
अच्छा, र सिक्किम राज्यमै हेर्नु भने सिक्किमका कतिपय जिल्लाका गाउँहरूमा अहिले पनि पानीको स्थिति एकदमै दयनीय अवस्थामा छ। एउटा गाग्री भरिन पनि प्रतीक्षा गर्नुपर्ने अवस्थामा आइपुगेका छौँ। हजुरले भने जस्तो यो तपाईँले जुन कुरा गर्नुभयो, जुन भोलिको दिनमा पानीको अवस्था एकदमै डामाडोलमा पुग्ने स्थिति त्यति टाढा छ जस्तो हामीलाई लाग्दैन, हो कि? र यसलाई अब रिचार्ज गर्नको लागि पनि एउटा मूल कार्यक्रम लिएर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यहाँ पुग्नुभन्दा पहिला कुरा गरौँ, सिक्किमका भूभागहरू कहाँ कहाँ एकदमै पानीको स्थिति एकदमै दयनीय अवस्थामा हजुरले अध्ययन गर्दा पाउनुभयो?
अब खासै पानीको दुःख भएका ठाउँहरू त अब यो दक्षिण सिक्किममा हो।
अच्छा।
एकदमै ड्राई एरिया भन्छौँ हामी, सुखाग्रस्त ठाउँहरू हुन्। अनि किन यसरी सुखाग्रस्त भयो त भन्दा पानी कम्ती परेर। अब पानी किन कम्ती पऱ्यो त भन्दा यसलाई यो जग्गालाई भन्छ हिल सेड कन्डिसन।
अच्छा।
हिल सेड भनेको उतापट्टि कालिम्पोङको जुन पहाडको श्रृङ्खला छ, त्यो पहाडको श्रृङ्खलाले उँधोबाट बगेर उडेर आउने हावालाई त्यहीँ रोकिदिन्छ। रोकेपछि त्यो पानी बोकेर आउने बादल चाहिँ हाम्रो दक्षिण सिक्किममा आइपुग्दैन र पानी कम्ती पर्छ। त्यसले गर्दा सुक्खा भएको। र दक्षिण सिक्किममा अनि पश्चिम सिक्किमको पनि यो चुम्बुङमा विशेष गरी, चुम्बुङ एउटा ब्लक हो, त्यसमा 6-7 वटा जिपियुहरू छन्।
अच्छा।
ती जिपियुमा सबै ठाउँमा पानीको समस्या छ।
अच्छा।
अनि यो पूर्व सिक्किमको पनि यो धेरै जग्गामा जस्तै पान्नममा पानीको समस्या छ। अनि पान्नमदेखि लिएर गएर उता अम्बातिर, मामरिङतिरदेखि लिएर बिरिङ, तारेथाङसम्म पनि पानीको समस्या छ। अब हामीले काम गरेका ठाउँहरू सुम्बुक, कार्तिके, अनि हामीले कालिम्पोङमा पनि पानीको संरक्षणका लागि काम गर्यौँ। यो छिपो पोस्चर भन्ने ठाउँ छ, त्यहाँ पनि हामीले काम गरेको हो।
अच्छा।
अब आरएमडिडी डिपार्टमेन्टले पनि धेरै ठाउँमा ट्यान्डोङ हिल्समा, मल्ली डाँडामा अथवा रिन्चुङपुङतिर, पश्चिम सिक्किममा पनि अनि यो सुम्बुकमा पनि उहाँहरूले धेरै काम गर्नुभएको हो। यी ठाउँहरूमा विशेष पानीको समस्या छ। अब पानीको समस्या त बढेर जाने हो, अरू जग्गामा पनि पानीको समस्या हुन थालेको छ। अब जहाँ पानीका स्रोतहरू थिए ती स्रोतहरू हराउँदैछन्। अब नीति आयोगको रिपोर्ट अनुसार गएका 20 वर्षमा भारत यो हिमालय क्षेत्रमा करिबन 40% धारा पँधेराहरू सुकेर गए।
अच्छा।
नीति आयोगको रिपोर्ट त्यस्तो छ। अब अहिले हामीले अध्ययन गर्दैछौँ, हाम्रो अध्ययनको मार्फतमा धेरैजनाले अध्ययन गर्नुभयो, त्यसको एउटा फलस्वरूप चाहिँ नीति आयोगको एउटा रिपोर्ट हो, जसले चाहिँ भन्दैछ हाम्रा 40% पानीका पँधेराहरू सुकेर गए।
अच्छा। अच्छा। र हजुर जस्तो दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, विषयविदहरू हुनुहुन्छ, वैज्ञानिकहरू हुनुहुन्छ, त यो जलस्रोतलाई अब एउटा पुनर्जीवन दिनुपर्ने आवश्यकता छ। यस्ता केही सिक्किममा उदाहरण छन् जहाँ कि पुनर्जीवनको लागि जुन कार्यक्रम सञ्चालन गर्नाले गर्दाखेरि त्यहाँ पानीलाई रिचार्ज गर्न सकिएको छ, यसका केही उदाहरणहरू मिलेको छ?
उदाहरणहरू प्रशस्त छन्। हामीले अध्ययन गऱ्यौँ, चिन्तन गऱ्यौँ, मनन गऱ्यौँ। हामीले गाउँमा यो पारम्परिक ज्ञान भएका हाम्रा गाउँले वैज्ञानिकहरूसँग पनि हामीले अध्ययन गऱ्यौँ। आज हामी त्यसलाई अङ्ग्रेजीमा सिटिजन साइन्स भन्छौँ।
अच्छा।
हाम्रा बाबाआमाहरू पनि वैज्ञानिक हुनुहुन्छ र परम्परागत ज्ञान भएका वैज्ञानिकहरूसँग पनि हामीले अध्ययन गऱ्यौँ, चिन्तन गऱ्यौँ, उहाँहरूसँग पनि परामर्श गऱ्यौँ। हामीलाई थाहा भयो केही गर्नै पर्छ, पानी जुन हराएर गएका पँधेराहरू छन् तिनीहरूलाई हामीले फर्काएर ल्याउनुपर्छ भनेर। र अघि मैले भने सर्वप्रथम चाहिँ हामीले के गर्छौँ, पानी को दुःख भएका ठाउँमा भन्दा त्यहाँ चाहिँ हामी भिलेज वाटर सेक्युरिटी प्लान बनाउँछौँ।
अच्छा।
गाउँ जल विकास परियोजना अथवा योजना हामी तयार गर्छौँ। त्यो योजनामा त्यो गाउँको प्रारूप हामी तयार गर्छौँ, कतिवटा धारा पँधेरा छन्, कति हराए, कति रहेका छन्, त्यहाँ अरू के के संरचनाहरू छ, बाटो कहाँबाट जाँदैछ, कस्ता कस्ता घरहरू बिल्डिङहरू बनाइएको छ, यो जम्मै संरचनाको एउटा हामीले अध्ययन गर्छौँ। जङ्गलहरू भएको, खेतीबारी भएको इत्यादि सबै गरिसकेपछि पानीको आवश्यकता कति छ गाउँलेहरूलाई, कति घर छन्, कति पानीको आवश्यकता छ र जलको स्रोत कस्तो छ, अब त्यसलाई कसरी बढाउन सकिन्छ इत्यादि कुराहरू हामीले विशेष अध्ययन गरेर एउटा रिपोर्ट तयार गर्छौँ। त्यो रिपोर्ट चाहिँ हाम्रो लागि एउटा गीता जस्तो गाइडिङ हो, गाइडिङ प्रिन्सिपल हो। अब अर्को हाम्रो अध्ययन हुन्छ हाइड्रोजियोलोजी। हाइड्रोजियोलोजीमा मैले अघि भने जस्तो चट्टानहरूको अध्ययन हुन्छ। त्यो डाँडामा हामीले वाटर टेबल कस्तो छ, कहाँनिर एक्विफर्सहरू छन्, अनि त्यो हाइड्रोलोजीले हामीलाई के बताउँछ भन्दा चट्टान कता फर्केको छ, डिप डिरेक्सन, डिप डेप्थ स्ट्राइक भन्छ। यी विभिन्न प्रकारका कुराहरू अध्ययन गरिसकेपछि हामीले एक एकवटा पँधेराको क्याचमेन्ट एरिया अथवा रिचार्ज गर्ने ठाउँ हामी अध्ययन गर्छौँ र आइडेन्टिफाई गर्छौँ।
अच्छा।
पर्टिकुलर ठाउँमा चाहिँ हामीले रिचार्ज गऱ्यौँ अथवा पानीको लागि पानी परेको पानीलाई जम्मा गर्ने खाडलहरू खन्ने हो कि पोखरी पो बनाउने हो कि, त्यस्तो खालको हामीले त्यो रिचार्ज एरिया आइडेन्टिफाई गरिसकेपछि अनि इन्टरभेन्सनमा हामी जान्छौँ।
अच्छा।
प्रत्येक पँधेराको हामीले रिचार्ज एरिया आइडेन्टिफाई गरेको हुन्छ। अब यो दुईटा कुरा, यो जुन योजना अघि बनाएको छ र यो हाइड्रोजियोलोजी जुन अध्ययन भएको छ, यो दुईटालाई हामीले मिलाएपछि अब हामी कार्यक्रममा जान्छौँ। कार्यक्रममा के गर्छौँ त भन्दा जहाँनिर रिचार्ज एरिया छ, साह्रै पाखो छ भने खाडलहरू खन्ने 6 बाई 3 को, अनि गहिराइ चाहिँ 2 फुट प्राय 2 फिटको मात्रै, त्यहाँदेखि बेसी गर्न मिल्दैन र अलिकति 20-25 फुट टाढा टाढा गरेर अनि सिधै एकै ठाउँमा हाराहारी राखेर पनि होइन, दुईवटा यहाँ छ भने फेरि बिचमा तलतिर यस्तो गरेर अलग अलग गरेर अल्टरनेट गरेर हामीले खाडल खन्छौँ। खाडल खनेपछि के पनि गर्छौँ भने जब पानी पर्छ, पानी परेको पानीलाई ल्याएर ती खाडलमा भर्ने कामहरू गर्छौँ। र त्यो गर्दा के हुन्छ भने त्यो खाडल भरियो सपोज भने जुन हाम्रो उद्देश्य के हो भने परेको पानी बगेर जान नदिने, त्यसलाई खाडलभित्र हाल्ने अनि खाडलभित्र हालिसकेपछि चाहिँ त्यो सेचिन्छ, भित्र पस्छ, पसिसकेपछि भित्र भित्र भित्रै भएर तल भएका जति पनि पँधेराहरू छन् ती पँधेरामा पानी पछिसम्म आइरहन्छ। किनभने अब परेको पानी सबै बगेर गयो, रन अफ भयो भने त हाम्रोमा डाँडामा पानी रहँदैन, पाखामा पानी रहँदैन, बारीमा खेतमा पानी रहँदैन। अब अर्को विषय के पनि छ भने हुन त हामी यो एउटा ठुलो टेक्नोलोजी हामी अध्ययन गरेर हामीले थालनी गऱ्यौँ, तर हाम्रा पिता पुर्खाहरूले, बाबुआमाहरूले, पहाडमा बस्ने जति पनि मानिसहरू हुन्छ उहाँहरूको अध्ययन, उहाँहरूले के गर्नुभयो भने उहाँहरूले अदेखा रूपमा नै अध्ययन गर्नुभएछ। हाम्रा खेतहरू थिए, पाखाभरि खेतहरू थिए, ती खेतमा सबैमा बर्खाभरि पानी जान्थ्यो, त्यसले गर्दा नि पानीका पँधेराहरू रहन्थे। अब अहिले गएर खेतहरू बाँझिए, बारीहरू पनि बाँझिए, त्यसो गर्दा के हुन्छ भने अब पानी त त्यहाँ रहँदैन। अब हामीले अहिले खाडल खनेर एउटा एउटा खाडल खन्दै पानी हाल्दै गर्दैछौँ, खेतमा त कति पानी रहन्थ्यो होला। खेतमा त त्यो पाखैभरि जुन पाखो खेत छ, डाँडो खेत छ, त्यो खेतभरि पानी रहन्थ्यो, त्यो पानी भित्र पस्थ्यो, जमिनभित्र पस्थ्यो र पँधेराहरू अनि पछि हिउँदभरि आउँथे। अब अहिले त त्यस्तो अवस्था पनि नभएको देखिन्छ।
अच्छा, यसमा उदाहरणको लागि नागी पोखरीलाई लिन सकिन्छ भनिन्छ नि सर?
नागी पोखरीलाई एकदम लिन सकिन्छ। नागी पोखरीको पानी निकालेर फ्याँकिएको पहिला, पछि गएर होइन अब नागी पोखरीलाई फेरि यसलाई अर्को जीवन दिनुपर्छ भनेर रहेका छेउछाउमा भएका जलस्रोतबाट चाहिँ पानी ल्याएर भरेर डोलिङ पोखरी, नागी पोखरीलाई हाम्रो आरएमडिडी डिपार्टमेन्टद्वारा त्यो कार्यक्रम भयो, नागी पोखरी भरियो। तर अर्को विडम्बना के रह्यो भने हाम्रा जति पनि इन्जिनियरहरू हुनुहुन्छ नि, उहाँहरूले अध्ययन गर्नुहुन्छ, लु यहाँ त यस्तो काम गर्नुपर्छ, उस्तो काम गर्नुपर्छ, डेभलपमेन्टको काम हुनुपर्छ भनेर। जस्तै ताम्लेचोरको एउटा हामी एक्जाम्पल उदाहरण लिन सक्छौँ। ताम्लेचोर भनेको सुम्बुकको माथि डाँडाका टुप्पामा भएको एउटा सानो पोखरी, त्यो पोखरी थियो पहिला, पानी पनि थियो। पछि त्यहाँ होइन यहाँ त पर्यटनको एकदमै पूर्वाधार हाम्रो यहाँ सम्भावना छ, यो पूर्वाधार के बनाउनुपर्छ भनेर उहाँहरूले त्यहाँ सबै कङ्क्रिटाइज गर्नुभएछ, सिमेन्ट लगाउनु भएछ, वरिपरि बार लगाउनु भएछ, देवल लाउनु भएछ, पानी फ्याँकेर। त्यहाँदेखि पछाडि त्यो किनभने अब हामीले भने जस्तो अब त्यो टेबल टप लेक, त्यो डाँडाको टुप्पामा भएको पोखरी भएकोले गर्दा पानी ल्याउने कहीँबाट जग्गा भएन। अब 87-88 लाख रुपियाँ खर्च गरेर त्यत्रो गर्नुभयो, अब त्यो निकालेर फ्याँकियो नि पानी छैन र त्यो एउटा ठुलो विडम्बना छ। र जति पनि यी पोखरीहरू छन्, यी पोखरीहरूलाई त हामीले जोगाएरै राख्नुपर्छ, संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, यसलाई घच्चा गर्नु हुँदैन। अब टुरिज्मको नाम दिएर पछि भविष्यमा आउने हाम्रा सन्तानहरूका लागि पानी हामीले आज पानीका स्रोतहरूलाई बिगार्न चाहिँ मिलेन।
अच्छा, हजुरले अघि एउटा कुरा गर्नुभयो नि, आज खोलाको पानी नुहाउन योग्यको छैन भन्नुभयो, पिउने योग्यको त कुरै छोडिदिउँ भने हामीले पिउने योग्यको पानीको अवस्था कस्तो छ सिक्किममा अनि हाम्रो सिक्किमका छिमेकी मुलुकमा पनि त्यसको पिएच लेभलदेखि लिएर गएर अरू कुराको स्टडी कसरी हुँदैछ?
यो फिजिको केमिकल स्टडी गर्दाखेरि एउटा साधारण स्टडी जो चाहिँ हामी फिल्डमै गर्छौँ अथवा जहाँनिर पानीको स्रोत छ वहीँ नै गर्छौँ भने एउटा ट्रेसर भन्ने सानो एउटा इन्स्ट्रुमेन्ट हुन्छ। त्यो इन्स्ट्रुमेन्टमा अब टोटल डिजल्भ सल्ट्स भन्छौँ, पानीको पिएच लेभल अब त्यो एसिडिक छ कि अल्कलाइन छ कि अथवा इलेक्ट्रिकल कन्डक्टिभिटी, यस्ता विभिन्न प्रकारका हाम्रा ती नाप्ने कुराहरू हुन्छन्, प्यारामिटर्सहरू हुन्छन्, त्यो नाप्छौँ हामी। त्यो नापेर हामीलाई अब हामीले बायोलोजिकल कन्टामिनेसन कस्तो खालको ब्याक्टेरिया छ भन्ने चाहिँ हामीहरूमा अध्ययन गर्ने त्यस्तो फिल्ड लेभलको इन्स्ट्रुमेन्ट हाम्रोमा नभएकोले गर्दा हामीले गर्न सकेका छैनौँ। तर त्यो फिजिकल केमिकलमा चाहिँ अलिकति हामी अध्ययन गर्छौँ। पानी स्रोतमा भएको पानी जहाँनिर पानी निस्किँदैछ त्यहाँ त सफा छ पानी, पहाडमा जहाँनिर चट्टानबाट पानी निस्किँदैछ भने त्यो एकदमै सफा छ। खोल्याङतिर गएर हेर्नुहोस् त्यो पानी सफा छ। जब पानी बाहिर निस्किएर अब पाइपमा पसिसकेपछि अथवा त्यो पानी त्यहाँबाट जब हिँड्न थाल्छ, हिँड्न थालेपछि जताततै फोहोर मैला फ्याँकेका ठाउँहरू भए अनि खोल्साहरू भए, मैलै मैला भएको ठाउँहरू, एउटा हामीले उदाहरण लिउँ न, यहाँ गान्तोकको उदाहरण लिउँ, माथि रातेचुबाट आएको पानी यहाँ माथि ट्याङ्कीमा पस्छ, त्यो पसेकै ठाउँमा कोही बेला केही जनावरहरू पनि पसेर त्यहाँ कुहुन्छन्, केही हुनसक्छ। अब कति हदसम्म अहिले त्यो पानीको ट्रिटमेन्ट हुँदैछ त्यो मलाई त थाहा छैन, तर पानीको ट्रिटमेन्ट हुनुपर्ने हो। त्यहाँदेखि गएर अब जम्मै खोल्साबाट पाइप कुदेर गएका छन्, तल तादोङ 6 माइलसम्म पुगेका पानीमा चाहिँ अब भित्रभित्र त्यो खोल्साबाट गएका पानीमा कति ब्याक्टेरिया भित्र पस्यो होला। गर्दाखेरि चाहिँ जब त्यो जहाँ पिउने ठाउँमा पुग्छ त्यहाँ पुग्दाखेरि त्यो पानी धेरै प्रदूषित भइसकेको हुन्छ।
अच्छा।
खोलाको कुरा पनि त्यही हो, खोलाबाट माथि गुरुदङ्गोबाट निस्केपछि त पानी सफा छ नि निस्किने बेलामा त, अथवा जहाँबाट टिस्टाको स्रोत जहाँ छ अथवा रङ्गितको स्रोत जहाँ छ त्यहाँबाट निस्किँदाखेरि त पानी सफै छ। तर गर्दै तल आएपछि त बजारहरू छन् जतासुकै, बजारबाट त्यो ढलानहरू बाहिर निकालेर फ्याँकेको छ, तल सिङताम बजारमै ढलान फ्याँकेको छ, तल गएर हेर्नुहोस् रम्फूमै छ त्यस्तो। सिङताममा उतापट्टि मनपरी बस्ती अहिले अब आदर्श गाउँ भनेको छ, वारिपट्टि सिङताम बजार छ, तल लाल बजार मुनितिर ढलानबाट। अनि त्यहाँदेखि अब फार्मास्युटिकल्सहरू कति छन् हाम्रोमा, ती जम्मै फार्मास्युटिकल्सबाट कति मैला तल झर्दै होला, कसले अध्ययन गरेको छ?
हजुर।
र यो जम्मै हुँदाखेरि चाहिँ यो जति पनि खोलाको पानी छ त्यो पनि एकदमै प्रदूषित भएको छ। त्यसको उदाहरण किन म प्रुभ गर्न सक्छु कसरी भन्दाखेरि तल हामी त यो जलपाइगुडीमा गएर पनि अध्ययन गर्छौँ, त्यहाँका माछावालेहरूलाई हामीले कुरा गऱ्यौँ, उनीहरूले माछा मार्दा माछाहरूको सबै त्यो स्किन डिजिज रहेछ, माछाहरू घाउ भएका माछाहरू पाए उनीहरूले, त्यस्ता खालका माछाहरू निस्किन्छन्।
अच्छा।
बर्खामा त मरेका माछाहरू बगेर जाँदैछन्, अथवा मानिसहरू अब उहाँको मानिसहरूलाई त अब पानी त्यो पानीमा नहिँडी हुँदैन, अनि उहाँहरूले त्यो स्किन डिजिजहरू देखाउनु भयो, यो चर्मरोगहरू देखाउनु भयो, मैले फोटो खिचेर पनि ल्याएँ। र त्यस्तो अवस्था छ।
अच्छा, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ। अघि एउटा मूल प्रश्न हजुरलाई राखेर हामी बिदा लिन चाहन्छौँ। पानीको स्रोत भनेको हिमालय हो। हिमालयको संरक्षण जबसम्म गरिँदैन, त्यहाँको ग्लेसियर्सहरूलाई जब खुल्ला रूपमा त्यहाँ जीवित राखिँदैन, तबसम्म यो सबैको स्थिति जन्मिन्छ। तपाईँ the mountain institute इन्डियाको हेड हुनुहुन्छ हो कि, र हामी कुरा गरौँ कि हिमालयको अवस्था कस्तो छ र यसको निम्ति के कस्ता काम हुँदैछ त?
हिमालयको अवस्था अब जहाँ तक ग्लेसियरको कुरा गर्नुभयो, हिमतालको कुरा गर्नुभयो, हिमालयमा भएका हिमतालहरू पनि सुकेर जाँदैछन्। अब यहाँ थाङ्गुमा एकजना बुढा मान्छेसँग एकपल्ट मैले उहाँलाई सोधेको थिएँ, के अवस्था छ यो डाँडाहरूको, यहाँ त हिउँै हिउँ हुनुपर्ने हो भन्दाखेरि चाहिँ सबै नाङ्गो भयो नाङ्गो भयो भन्नुभयो उहाँले। पहिला पहिला पुरा हिउँ थियो तर अब अहिले नाङ्गो भयो भन्नुभयो। हिउँ सुकेर गयो, हिउँ बगेर गयो। अनि हिउँ सुक्ने धेरै कारणहरू छन्। अब हामी त अब जस्तै भुटानको कुरा गर्नु भने उहाँहरू कार्बन नेगेटिभमा गइसक्नुभयो, एमिसन लेभल घटाउनु भयो। अब हाम्रोमा त यत्रा बिङ्गा फ्याक्ट्रिज र इन्डस्ट्रिजहरू ल्यायौँ हामीले त कार्बन नेगेटिभ त हामी हुन सक्दैनौँ। हाइड्रो पावर कार्बन नेगेटिभ हो भन्दाखेरि ठुल्ठुला त्यो ड्यामहरू बनाएको छ, त्यसबाट पनि एमिसन पुरा हुन्छ, त्यो पनि हुन सकेन होइन। तर अब के छ भने यो धारा विकास जो जुन कार्यक्रम छ, पानीको समस्या नेपालमा, भुटानमा, नर्थ इस्ट हाम्रो पूर्वाञ्चलमा सबैतिर, उत्तराखण्डमा, हिमाचलमा, काश्मीरमा, पाकिस्तानमा, अफगानिस्तानमा सबैतिर छ।
अच्छा।
अब यो International Centre for Integrated Mountain Development भनेको इसिमोड काठमाडौँमा छ, त्यसले 8वटा देशमा काम गर्छ। उहाँहरूसँग हामी संलग्न भएर काम गरेको यो विषयमा नेपालमा, भुटानमा, बङ्गलादेशमा पनि यो चितगङ हिल्समा त्यहाँ पनि पानीको समस्या छ। तर यो जम्मै ठाउँमा अहिले यो धारा विकास जस्तै खालको यो जलस्रोतलाई संरक्षण गर्ने कार्यक्रमहरू हुँदैछ। नेपालमा प्रशस्त हुँदैछ, काश्मीरमा हुँदैछ, उत्तराखण्डमा त पहिल्यैदेखि भएको हो र भुटानमा पनि हुँदैछ। उहाँहरू सिक्किम आउनुभयो, धारा विकासको कार्यक्रम हेर्न सिक्नुभयो उहाँहरूले र उहाँहरू पनि सिकेर जानुहुँदैछ। मलाई लाग्छ अब आउने दिनहरूमा पानीको समस्या अझै बढेर जान्छ, किनभने हामीले पर्याप्त रूपमा पानीको विषयमा केही गरेका छैनौँ। हाम्रो न त अब सिक्किममा भनौँ भने न त हामीले पानीको विषयमा कुनै नीति निर्धारण गरेका छौँ, पोलिसी नै बनाएका छौँ, न हामीले यस सम्बन्धी ज्यादा हामीले अझै पैसा खर्च गरेर संरक्षण गर्नुपर्छ भनेर कुनै पूर्वाधार नै तयार गरेका छौँ। मेरो हिसाबमा लाग्छ अब किनभने भएको खोलाको पानीहरू पनि सुरुङभित्र हाल्दैछौँ, सुरुङले पनि पानी नै नाश गर्दैछ, त्यसले गर्दाखेरि हामीलाई समस्या बढेर जान्छ जस्तो लाग्छ।
हजुर, अन्तमा गएर यो एउटा सुझाव र सल्लाहको रूपमा एक मिनटमा आफ्नो सुझाव दिनुहोला कि हामीसँग पृथ्वी छ, धरातल छ, सबै कुरा छ। अर्कोपट्टि यसलाई संरक्षण गर्नको लागि हामी मानव जगत छौँ, अर्कोपट्टि विभाग छ, वन विभाग छ, बायोडाइभर्सिटी बोर्ड छ, the Himalayan institute छ, हो कि, र हामी विवेकशील प्राणी छौँ। हाम्रो परम उत्तरदायित्व के हो अन्तमा बताइदिएर, ताकि भोलिको दिनमा यो समस्या जो जन्मिएको छ यो विकराल रूपमा परिवर्तन नहोस्, यसले एउटा सकारात्मक रूप लिएर हाम्रो देश, हाम्रो राज्य, हाम्रो विश्व एउटा जलास्रोतले भरिएको धरतीमा परिणत होस्।
अब यो चाहिँ म के भन्न चाहन्छु भने यो पृथ्वी माता भनेकी जननी हुन्, पृथ्वीमा हामी टेकेर हिँडिराखेका छौँ। पृथ्वीबाट जति पनि कुराहरू उब्जिएका छन्, पृथ्वीमा भएको वायु भयो, यहाँको जुन पञ्चतत्व छ त्यो पञ्चतत्वका कारणले गर्दा यो शरीरहरू रहेको छ र पञ्चतत्त्वमै गएर विलिन हुनुपर्नेछ। त्यसमा मूल तत्त्व एउटा पानी हो अनि अर्को हावा हो। यो हावा र पानी अनि पृथ्वी मातालाई हामीले जहिले पनि पूजा गर्नुपर्छ। हाम्रा लेप्चाहरूले पनि जहिले पूजा गरिराख्नु भएको छ। हामीले पनि हिमालयलाई हिमालय समारम्भ यावत हिन्द सरोवरम, यहाँदेखि हिमालयदेखि लिएर हिन्द सरोवर तल बे अफ बेङ्गालसम्म पनि यो ईश्वरले संरचना गरेको क्षेत्र हो। यहाँ चाहिँ हामीले यसलाई चाहिँ पूजा गरेर राख्नुपर्छ भनेर र जम्मै हाम्रा पँधेराहरू, पोखरीहरू, नदी नालाहरू, हिमतालहरू, पाखाहरू, पर्वतहरू, भिर पहराहरू सबैलाई हामीले पूजा गरौँ। पूजा गरेर ढोग्ने गरौँ, तिनीहरूलाई संरक्षण गरौँ, त्यहाँ मैला पनि नफालौँ। अनि त्यसमा ठुल्ठुला संरचनाहरू, गाडी बाटो, ठुल्ठुला मसिनहरू लगाउने, चट्टान फोर्ने जस्ता कार्यक्रम केही नगरौँ, बरु जस्ताको तस्तै छोडिदिउँ। हाम्रा आउने सन्ततिहरूले के गर्छन्, बरु आज चाहिँ हामीले पूजा गरेर राखौँ, तिनीहरूलाई नचलाउँ। मेरो भनाइ त्यति नै छ। म सबैलाई धन्यवाद दिन चाहन्छु।
त बडा मिठो जानकारी दिँदा दिँदै हाम्रो निर्धारित समय पुरा भएको छ। आदरणीय दर्शक महानुभाव, जानकारी दिनुभयो डाक्टर घनश्याम शर्मा बास्तोलाज्यूले, जो हेड the mountain institute इन्डियाबाट हुनुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।